सरकार विरुद्धको राजनीतिमा केन्द्रित अनसनको क्रममा 3 सातादेखि अनसनरत डाक्टर गोविन्द केसीको आन्दोलन क्रमशः राजनीतिकृत हुन थालेको छ। केसीको मागको समर्थनमा नेपाली कंग्रेस र विवेकशील साझा पार्टी खुलेरै सरकार विरुद्धको आन्दोलनमा केन्द्रित देखिएका छन्। स्वास्थ्य शिक्षा सुधारका लागि भन्दै अनसन बसेका केसीको मागमा ऐक्यबद्धता जनाउने जुलुसहरूमा सरकार विरोधी नाराले प्रधानता पाएको छ र कतिपय केसी समर्थक अभियन्ता वर्तमान सरकार ढाल्ने उद्घोष गर्न थालेका छन्। यति बेला मुलुकको राजनीति डाक्टर केसीको अनसनलाई लिएर दुई ध्रुवमा विभाजित छ। प्रतिपक्ष दल अनसनरत डाक्टर गोविन्द केसीका जायज मागलाई बोकेर राजनीतिक रङ दिइरहेका छन्। केसीका माग भन्दा पनि राजनीतिक विषयलाई प्राथमिकता दिन थालेका छन्, जसको परिणामस्वरूप केसी समर्थक दलहरूबीच आन्दोलनको जसले नै होडबाजी बढेको छ। यता केसीले पनि स्वास्थ्य क्षेत्रमा देखिएका विकृति र विसङ्गतिको बारेमा सुधारका लागि सुरुमा सही माग राखेर अनसन बसे पनि पछि बिस्तारै राजनीतिक रूपमा स्खलित भए र बनाइयो। यसले शिक्षा क्षेत्रमा सुधारमा प्रगति हुनुभन्दा पनि मुलुकमा दलका बीच राजनीतिक दूरी बढ्न थालेको वास्तविकता हो। विवेकशील साझा पार्टीले पार्टीगत रूपमै विज्ञप्ति जारी गर्दै वर्तमान स्थिति आउनुमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पनि उत्तिकै जिम्मेवार रहेको स्पष्ट पारेको छ। विवेकशीलले विगतमा नियमन बिना नै शिक्षा र स्वास्थ्य जस्ता अत्यन्तै गम्भीर र संवेदनशील विषयलाई निजीकरण गरेर त्यसलाई नाफाखोर व्यापारीहरूको हातमा पुर्याउने कार्यमा तत्कालीन नेपाली कंग्रेसका सरकारहरूको प्रमुख भूमिका भएको पनि स्पष्ट पारेको छ। डाक्टर केसीका 15 मध्ये 7वटा अनसन नेपाली कंग्रेस नेतृत्वकै सरकारको पालामा भएका थिए। त्यही समयमा सबैभन्दा लामो 23 दिनको अनसन पनि नेपाली कंग्रेसकै शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा भएको कंग्रेसले अहिले बिर्सेको छ। त्यसैले कंग्रेस सभापति देउवाको सम्पूर्ण सक्रियता गोविन्द केसीका माग पूरा गराउने नाममा सरकार विरोधी आन्दोलनलाई गति दिन केन्द्रित छ। गोविन्द केसी अनसन प्रकरण निष्कर्षमा नपुगेकै कारण देउवाले पहिल्यै तय भएको सोमबारदेखिको एक साताको भारत भ्रमण मुलुकभित्र उत्पन्न राजनैतिक परिस्थितिका कारण भन्दै स्थगित गरेका छन्।
त्यसकारणले उहाँले उठाएका कतिपय सरकारले सम्बोधन गर्न मिल्ने प्रकृतिका मागहरूलाई सम्बोधन गर्न सरकार तयार छ।
यस्तै जुम्लाबाट।
तर फेरि पनि के हो भने उहाँको जुन तरिका छ, उहाँको तरिकालाई नै अपनाउँदै जाने हो भनेदेखि राज्यको कुनै अस्तित्व हुँदैन।
त्यसो त डाक्टर केसीले आखिले निजी मेडिकल कलेज खोल्नुपर्छ भन्ने आवाजलाई मेडिकल माफियाको संज्ञा दिने गरेका छन्। तर उनका मागमा हाल सञ्चालनमा रहेका निजी मेडिकल कलेजबारे र विगतमा 6-7 पटकसम्म उठाएको देवदह र विराट मेडिकल कलेजको सम्बन्धन रद्द गर्ने मागबारे कुनै उल्लेख गरेका छैनन्। केसीले पनि हरेक पटकका अनसनमा विगतका माग पूरा गर्न भन्दा पनि आफ्नो क्षेत्राधिकार नागेर खुलेआम राजनीतिक मुद्दामा प्रवेश गर्न सुरु गरेका छन्।
गोविन्द केसीको अहिलेको इमिडिएट चाहिँ हाम्रो इस्यु भनेकै उहाँको जीवन रक्षा हो। तर सरकारले किन वार्ता गरिराख्नु छैन उहाँहरूले, होइन? एउटा आन्दोलनकारले चाहिँ अनसन बसेको छ जुम्लामा गएर, होइन? सरकार त्यहाँ गएर किन वार्ता गर्न सक्नुहुन्न? कि उहाँलाई यहीँ नै ल्याउनु पर्ने वार्ताको आवश्यक छ? कि हाम्रो त्यहाँ चाहिँ कुनै चाहिँ कम्युनिकेसन एक्सेसहरू छैन, कुनै किसिमको माध्यम छैन? जब हेलिकप्टर त्यहाँ जान सक्छ भने गोविन्द केसीले वार्ता गरेर चाहिँ यी कुराहरू चाहिँ हामीले चित्त बुझ्दैन, ल तपाईँको माग कुन कुन छ वार्ताको एउटा कमसेकम एउटा सहमति वार्ता त पहिलाउन सकिन्छ। हामीले भनेकै त्यो पार्लियामेन्टमा उहाँले उठाएको इस्युलाई सरकारले चाँडै टुङ्ग्याओस्। उहाँको जीवन रक्षा एकदम 15औँ दिन भइसक्यो, आज चाहिँ झन्डै 20औँ दिन भइसक्यो भने कथम कुरा उहाँको जीवन चाहिनेमा क्षति भयो भने त्यसमा त सबै जिम्मेवार हुन्छ।
अर्को यो पनि सत्य के हो भने हाल सञ्चालनमा रहेका झन्डै 1.5 दर्जन मेडिकल कलेज नेपाली कंग्रेस सरकारमा रहँदा अनुमति दिइएको छ। ती कलेजहरू कंग्रेस नेता वा निकटका व्यक्तिहरूले नै सञ्चालन गरिरहेका छन्। मेडिकल कलेज खोलेर अर्बौं असुलेकाहरूप्रति भने उनको आन्दोलन सोझिएको छैन। हरेक पटक केसीको अनसनमा वामपन्थीहरूले मेडिकल कलेज खोल्नै हुन्न भन्ने विषयलाई मुख्य जोड दिँदै आएको छ। अनि कंग्रेसले केसीलाई प्रयोगकालका रूपमा प्रयोग गरेर वामपन्थीहरूको मेडिकल शिक्षामा उपस्थिति नहोस् भन्ने चाहिरहन्छ। यति बेला केसीको अनसनलाई देखाएर सत्तापक्ष र प्रतिपक्ष बहसमा आएका छन्। त्यसरी नै केसी समर्थकहरू पनि आन्दोलनको बदलिएको चुरोबारे चिन्तित छन्। केसीका मागका समर्थक सामाजिक सञ्जाल मार्फत आन्दोलनको बदलिँदो स्वरूपबारे चिन्ता व्यक्त गरिरहेका छन्। सामान्यत केसीका सबै अनसन प्रकरणमा समर्थन जनाउँदै आएका वातावरण विज्ञ समीर मणि दीक्षित भन्छन्, सीमित वर्ग र पार्टी निकट शैक्षिक व्यापारीहरूको सिन्डिकेटलाई सहयोग गर्ने गरी नयाँ निजी मेडिकल कलेजहरूमाथि बन्देजको मुद्दा उठाउनुभन्दा अहिलेसम्म भएका सबै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गरी सरकारी मेडिकल कलेजहरू मात्र सञ्चालन गर्नुपर्ने माग थप जायजपूर्ण हुन्थ्यो होला। तर यसतर्फ कमैको मात्र ध्यान गएको छ। डाक्टर केसीले पनि सबै मेडिकल कलेजको सरकारीकरणलाई आफ्नो मुख्य माग बनाउन सकेका छैनन्, किनकि केसी स्वयं पनि त कतै कतैबाट घेराबन्दीमा परेका हुन सक्छन्। त्यसैले अबका दिनमा केसीले पनि आफ्नो वास्तविक सत्याग्रहीको छविलाई जोगाइराख्ने हो भने अनसनमा राजनीतिक गन्ध आउनबाट सचेत हुनैपर्छ। कङ्ग्रेसले सडकदेखि सदनसम्म विरोध गरेर आन्दोलनमा जानुभन्दा सरकारवालासँग छलफल गरी समस्याको समाधान गर्नुपर्छ। यता सरकार पनि केसीको अनसनप्रति गम्भीर भई समयमै छलफल गरी निष्कर्षमा पुगेर स्वास्थ्य सेवामा लाग्नुपर्छ। ABC reporter Chhavi Sapkota, Kathmandu. Doctor केसीले निजी मेडिकल कलेज आउनुलाई शैक्षिक माफियाको संज्ञा दिने गरेका छन्, तर अहिलेसम्म निजी मेडिकल कलेज खोलेर अर्बौं असुलेकाहरूप्रति भने उनको आन्दोलन सोझिएको छैन। माथेमा आयोगको प्रतिवेदन हुबहु लागू गर्नुपर्ने डाक्टर केसीको माग छ, तर केदार भक्त माथेमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा कैयौं निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिएको तथ्य भने सबैले बिर्सिएका छन्, जसको परिणामस्वरूप सरकारलाई नै घेराबन्दीमा पारी स्वास्थ्यका व्यापारीहरूले अस्पताल र कलेजहरू सञ्चालन गरिरहेका छन्। त्यसैले नागरिकले महँगो स्वास्थ्य शिक्षा लिन बाध्य हुनु परेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।